हामीलाई कुर्ने समय छैन।
हेर्नुहोस् हजुर, अहिलेसम्म त बोनी भएको छैन, कसरी दिनु पैसा? मसँग त एक पैसा छैन।
ए बुढा, हामीलाई तेरो कुनै पनि कुरा सुन्नु छैन। कुरोका पैसा निकाल।
यसपालि टक्राउन सकिनँ हजुर, अर्को पालि टक्राउला हजुर।
ए बुढा, धेरै नाटक नगर। आज हामीहरू आउँछौँ भन्ने तँलाई थाहा थिएन?
थाहा थियो हजुर।
थाहा थियो भने किन ठिक पारेर राखिनस् साला बुढा?
हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने तकोस।
धेरै नचिच्चा गोक्रो शुक्ला, अब मैले तँलाई आफ्नो परिचय दिनु पर्यो। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम।
धन्यवाद साहब।
जय नेपाल।
ए अर्जुन, तैँले राधेको ताकत देखेका छैनस्।
तैँले सुतेको बाघले चलाएर ठिक गरिनस्।
के देखाउँछस् तैँले आफ्नो तागत? त जस्तो बाघ बनाउँदाहरू यो खोरमा छिरेपछि मुसा भएका छन्। चुप्लाएर बस र आफ्नो बानी सुधार, यसैमा तेरो कल्याण हुनेछ। जय नेपाल सर।
जय नेपाल। बस्नुहोस्। म तपाईँको कामबाट एकदमै खुसी छु, त्यसैले तपाईँलाई एउटा थप कामको जिम्मेवारी सुम्पिँदैछु।
कस्तो काम सर?
ल, यो फाइल लिनुहोस् र अध्ययन गर्नुहोस् अनि चाँडोभन्दा चाँडो त्यो बच्चा र केटीलाई खोज्नुहोस् र हत्यारा पत्ता लगाउनुहोस्।
Okay sir.
राजा कहाँ छ?
राजा भाइ, भगवान, कहाँ लुक्ने? आऊ यता।
त्यो केटी यता आएकी थिए, कहाँ गयो होला?
यही कहीँ लुकेको हुनुपर्छ।
यही कुटीभित्र होला नि, भित्र गएर हेरौँ, जाउँ।
खोइ त यहाँ पनि छैनन्,
जङ्गलतिर गए होलान्। केटा हो, जाउँ त्यतैतिर।
हाम्रो शिकार त यहीँ लुकेको रहेछ। बाहिर निस्के।
अगाडि नबढ, नत्र म मारिदिन्छु।
ए, तैँले हामीलाई मार्ने? भन्, पहिला तँलाई मारे कि यो बच्चालाई? तरवार फ्याँक, सुनिनुहोस्, तरवार फ्याँक।
हामीले तिमीहरूको के बिगारेका छौँ? के बिगारेका छौँ हामीले तिमीहरूको?
तिमीहरूले हाम्रो केही पनि बिगारेका छैनौ, तर जसले हामीलाई पैसा दिएर तिमीहरूलाई खोज्न पठाएको छ त्यसको तिमीहरूलाई केही बिगारेको हुनुपर्छ।
हाम्रो काम यति चाँडै फत्तेला भनेर मैले सोचेको पनि थिइनँ। यिनीहरूलाई लिएर जाउँ, मेरो दाहिने हात चलाइसक्यो।
अहिले जानु हुँदैन, जहाँ जाँदै बाटोमा रात पर्छ र बाटोमा प्रहरीको बढी गस्त।
तैँले ठिक भनिस्, यिनीहरूलाई भोलि नै लिएर जानुपर्छ।
छोड्दे मलाई।
धनवीर, हामीले तेरो काम 24 घन्टाभित्र गर्छौँ भनेका थियौँ, अनि 23 घन्टा 55 मिनट मात्र भयो।
स्वागतम स्वागतम।
हामीले तिमी पैसा आएका छौँ। ल,
हामीलाई दया गर्नुहोस्, हामीलाई नमार्नुहोस्, यो पापीहरूले हामीलाई मार्छन्, हामीलाई दया गर्नुहोस्।
अङ्कल, यिनीहरूले बाह्र आमालाई पनि मारे, अब हामीलाई पनि मार्छन् अङ्कल, अब हामीलाई पनि मार्छन्।
मारे तेरो कल्याण हुन्छ, तैँले यो संसारमा अरू दुःख भोग्नु पर्दैन। ला धनवीर।
स्वागतम स्वागतम, त फेरि आइस। नरो मेरो प्यारो भतिज, एकछिन दुखे जस्तो हुन्छ, त्यसपछि त दुःखको संसारबाट सधैँको लागि मुक्त हुन्छस्। ल मार्देशलाई।
भगवान कसम, कालीको हातमा परेपछि कोही पनि बाँच्दैन। तँलाई तेरो बाउ आमाको निकै माया छ होइन? हिँड, म पनि तँलाई तेरो बाउ आमाबाट पुर्याइदिन्छु।
तँलाई मारो केही फच्चेलाई। यिनीहरूलाई लिएर जाउँ, मेरो दाहिने हात चिलाइसक्यो।
ए, तँलाई कोठामा निन्द्रा नलाएर यहाँ आएर सुते कि?
हामीलाई छलेर भाग्न खोजे कि?
दिदी, अङ्कल, मेरो दिदीलाई नपिट्नुहोस् न, प्लिज अङ्कल, प्लिज।
किन पिट्छस् हामीलाई? बरु मार्दे, हान गोली।
तेरो इच्छा पनि पुरा गरिदिन्छु। ए, यो केटीलाई मार्दे। यसलाई हामीहरूसँग लिएर गयो भने प्रहरीले शङ्का गर्न सक्छ, बुझिस्?
नकरा, नत्र म तेरो बाबुलाई मारिदिन्छु।
ल सनी, काम सिद्ध्याएर आइज।
हान गोली, मार्दे मलाई। मलाई मारेर कति कमाउँछस् तैँले? 1 लाख, 2 लाख, 3 लाख। पापको कमाइले केही दिन त सुखको जिन्दगी बाँच्लास् त, तर मेरो मृत्युले जीवनभर पोल्नेछ तँलाई र त कहिले पनि सुखको जिन्दगी बाँच्न सक्दैनस्, बुझिस्? तिमीले कमाएर ल्याएको पापको पैसाले हामी केही दिन त सुखले बाँचौँला, तर जीवनभरि हामी सुखले बाँच्न सक्दैनौँ। तिमीले कमाएर ल्याएको पापको पैसा हुँदा पनि म जिन्दगीभरि आफूले आफूलाई अपराधी महसुस गर्छु।
तिमी यो के भन्दैछौ? म यो जे गर्दैछु तिम्रो लागि गर्दैछु, हाम्रो आउने भावी सन्तानको लागि गर्दैछु।
आफ्नो लागि हो भने छोडिदेऊ यो काम। तिमीले कमाएर ल्याएको पैसाले एक छकाउला र एक सरो लगाउला। छोडिदेऊ यो काम।
तिमी किन कुरा बुझ्दिनौ? म यो काम छोड्न सक्दिनँ।
यदि तिमीले यो काम छोड्दैनौ भने म त भिरबाट हाम फालेर मरिदिन्छु।
राधा, तिमी त्यो भिरबाट हाम फाल्ने त कुरै छोड, त्यहाँबाट हेर्न पनि सक्दिनौ।
सक्छु कि सक्दिनँ हेर तिमी अब।
तिमी कुनै एकान्त ठाउँमा गएर आफ्नो बाँकी जीवन बिताऊ। मैले भनेको सुन्दैनौ? तिमी जाऊ। ए चुप लाग।
धनवीर, तेरो काम भइसक्यो। केटीलाई हामीले ठेगाना लगाइसक्यौँ। फुच्चेलाई लिएर आउँदैछौँ। बाँकी पैसा तयार पारेर राख।
स्वागतम स्वागतम। मैले तिमीहरूको पैसा तयार गरेर राखेको छु। हो
दाइ, तिनीहरूले के सरू र राजालाई भेटे?
भेटे मात्र होइन मेरो भाइ, तिनीहरूले सरूलाई मारिदिएछन् र राजालाई लिएर आउँदैछन्।
भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन। अब सारा सम्पत्ति हाम्रो हुने भयो, हाम्रो।
अहिले नै तिमीहरू यति हतार नगर मेरो भाइ, पहिले तिनीहरूले त्यो राजालाई त ल्याउन दे, त्यसपछि।
यो हाइवेमा कसले गाडी छोडेर गएछ? वरपर पनि कोही छैन। तँलाई गाडी चलाउन आउँछ?
ऊ हेर त, हस्
ल यो गाडी लिएर आइज, चाँडै आइज नि।
पुलिसहरूले हाम्रो गाडी लग्यो, अब हामी कसरी जाने?
राजमार्गबाट काठमाडौँ जाने थुप्रै गाडीहरू भेटिन्छन्। फेरि हामीहरूले धनवीरलाई आजै बच्चा लिएर आउँदैछौँ भनिसकेका छौँ, त्यसैले हामीहरू जानै पर्छ।
बच्चा लिएर आउँदैछौ भन्दैमा प्रहरीको फन्दामा पर्ने कुरा आउँदैन। राजमार्गमा प्रहरीको ठाउँ ठाउँमा चेकिङ हुन्छ। यदि यो बच्चालाई हामीले लिएर गयो भने जसले पनि हामीमाथि शङ्का गर्न सक्छ, बुझिस्?
सनीले ठिक भन्यो, अहिले हामी जानु हुँदैन।
त्यसो हो भने हामीहरू पहिलेकै ठाउँमा जानुपर्छ। त्यो ठाउँ एकदम सुरक्षित छ। म धनवीरलाई फोन गरेर अहिले गाडी मगाउँछु।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
यहाँबाट सम्पर्क हुन सकेको
सम्पर्क भएन? त्यसो भए घरबाटै गरौँला, जाउँ।
दाइ, ती केटाहरूले फुच्चेलाई लिएर अहिलेसम्म आएनन्। भगवान कसम, म गएको भए उहिले नै लिएर आइसक्थे।
तिनीहरू जे भन्छन् त्यो गर्छ, आउँदै होलान्। ए त को होस्?
मुख सम्हालेर बोल। त होइन तपाईँ भन्। मेरो परिचय चाहन्छस्? राष्ट्र सेवक हुँ म। सज्जनको लागि राम, दुर्जनको लागि हराम। अर्जुन हो मेरो नाम।
मेरो घरमा थुप्रै सेवकहरू छन्, मलाई राष्ट्र सेवकको आवश्यकता छैन।
खुब दाजु भाउजूको शोक मनाउँदैछस् जस्तो छ नि। भन्, सरु र राजा कहाँ छन्?
तिनीहरू कहाँ छन् मलाई के थाहा?
सोध्दैमा त्यसरी नरिसान। उनीहरूको आफन्त भनेको तिमीहरू नै हो, थाहा छ कि भनेर सोधेको।
ए राष्ट्र सेवक, त आफ्नो बाटो लागिहाल। भगवान कसम, कालले छोड्ला तर यो कालीले छोड्दैन।
अर्जुनलाई धम्की दिने हिम्मत नगर, नत्र त्यसै पनि तेरो नाम काली, तेरो अनुहार पनि कालो र तेरो जीवनको अन्तिम सास पनि पुलिसको कालकोठरीमा बित्ला।
तँलाई मर्नु छ भने मेरो भन्नु केही छैन।
धनवीर, कुकुरको बथान लिएर सिंहको शिकार गरिँदैन। म दुईटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। आज मसँग सबुत र प्रमाणको कमी छ, त्यसैले कानुनलाई म आफ्नो हातमा लिँदिनँ। तर याद गर धनवीर, एक दिन म सबुत र प्रमाण लिएर तेरो काल बनेर आउँछु। आफूलाई मनपर्ने खानेकुरा अहिले नै खाइहाल, नत्र जेल गएपछि 400 ग्राम चामल, 100 ग्राम दाल, 25 ग्राम नुन र एउटा खुर्सानी मात्रै पाउँछस्।
मैले तिमीलाई यो केटी मार्दै भनेको होइन।
हामीले सरू र राजालाई धनवीरको जिम्मा लाउने वचन दिएका थियौँ, मार्ने होइन। तँलाई थाहा छ, हामी जे कामको जिम्मा लिन्छौँ त्यही काम मात्र गर्छौँ।
केटी मरेकी छैन, राम्रै भयो। यसले हामीलाई यहाँ बसुन्जेल खाना बनाउँछ।
ल, बजार गएर 2-3 दिनलाई पुग्ने गरी खाने सामान लिएर आइज। र सुन, प्रहरी वा अरू कसैलाई खबर गरिस् भने यो फुच्चेलाई यसको आमा बुवा भएको ठाउँ पुर्याइदिन्छु, बुझिस्? जा। ए उठ, कति सुतेको?
खाना तयार भयो?
साले कुम्भकर्ण, तैँले खान र सुत्नु बाहेक के नै जानेको छस् र?
साले त भन त काम के को लागि?
खानको लागि, तर त जस्तो 24 घन्टा त खान्न नि।
दिदी भोक लाग्यो।
एकछिन पर्ख न। बाबु, बाबु, यो किन हल्लाको?
भोक लागेर।
तिमीले खाने खाना पाक्दैछ, यो खानु हुँदैन बाबु, भगवानको घर गइन्छ, खानु हुँदैन।
ऐ, खाना पाक्यो?
पाक्यो, बस्नुहोस् न।
फुच्चे, के हेरेको? जा खाना खा।
मैले खाने खाना त पाक्दैछ। अङ्कल, तपाईँहरू पनि भगवानको घर गएपछि मेरो मम्मी र बाबालाई सोधेछ भनिदिनुहोस् ल।
त यो के भन्दैछस्? हामी भगवानको घर जाने रे?
हो, दिदीले तपाईँहरूको खानामा भगवानको घर जाने कुरा मिसाउनु भएको छ।
त यहाँ आइज, त यहाँ आएनस् भने यही फुच्चेले भगवानको घर पुर्याइदिन्छु।
यहाँ बस। ल खायो खाना। खाँदिनस्? तैँले यो खाना खाएनस् भने यो फुच्चे बाँच्दैन। खायो खाना।
दिदी नखानुस्, मलाई एक्लै छोडेर भगवानको घर नजानुस्। अङ्कल, मेरो दिदीलाई नपिट्नुहोस् न।
मैले तेरो दिदीलाई नपिटेको भए तेरो दिदी भगवान्को घर जान्थे।
दिदी उठ्नुहोस् न, दिदी।
फुच्चेले खानामा विष नबनेको भए आज हामीलाई एकै च्यान बनाउने रहेछ त्यसले।
मैले त्यो खाना त्यसैलाई खुवाउँदै थिएँ, ऊ महाशयले बचायो। साला केटीको मायाजालमा फसेको जस्तो छ।
तर त जे भने यार, केटी एकदमै चहक छ, सायद त्यसलाई भाउजूको याद आयो होला।
अब त तँलाई भोक लागेको छैन होला नि?
किन नलाग्नु यार, भोकले एकदम पेट गरेर रहेछ।
लिनुहोस्।
फेरि के लिएर आइस?
खिर।
यसमा पनि त विष हालेको होला नि, होइन?